दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम विकासका कुराको आजको बहस हाम्रो विशेष रहनेछ। आज हामीसँग दैलेखको 8-20 नगरपालिकाका नगर उपप्रमुख दिपा बोहरा हुनुहुन्छ। उहाँसँग हामीले 8-20 नगरपालिकामा भइरहेका विकास निर्माणका गतिविधि, त्यहाँ विकास निर्माणका काम गर्दाखेरिको अवस्था र उहाँहरूले स्थानीय तहमा काम गरिरहँदाखेरि आइपर्ने समस्या र ती समस्याहरूलाई कसरी उहाँले पार गर्दै अगाडि बढिराख्नु भएको छ लगायत न्यायिक समिति, कर, भ्रष्टाचार लगायतका विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हार्दिक धन्यवाद।
अहिले तपाईँ 8-20 नगरपालिकाको उपमेयर भएको लगभग 2 वर्ष हुन लाग्यो।
हजुर,
कसरी बितिरहेको छ कार्यकाल तपाईँको?
पक्कै पनि 20 वर्षपछि जो स्थानीय तहको निर्वाचन भएको छ त्यसमा हामी चुनिएका छौँ र जनताले हामीबाट धेरै आश गरेका छन्। हिजोको जस्तो केन्द्रीकृत सरकार चाहिँ छैन। स्थानीय तहमा हामीले जनप्रतिनिधि पाएका छौँ र त्यो जनप्रतिनिधिले हाम्रो मनोकांक्षाहरू पुरा गर्छन् भन्ने अपेक्षा लिएका छन् र यो 2 वर्षको अवधिमा हामी पनि पहिलो जननिर्वाचित जनप्रतिनिधिको हिसाबले केही राम्रो गर्न चाहन्छौँ र त्यसरी चाहिँ अगाडि बढिरहेका छौँ।
यो हामी तपाईँले भनिहाल्नुभयो, लगभग 20 वर्षको समयपछि निर्वाचन पनि भयो स्थानीय तहको, त्यसै गरी देश पनि सङ्घीयतामा गएको थियो।
हजुर, एकदमै
कतिको सहज छ विकास निर्माणका काम गर्दाखेरि? स्थानीयहरूलाई रिझाउनु पर्छ, त्यसै गरी केन्द्र सरकारले पनि अहिले अनुदान दिन्छ, त्यो अनुदान कम भएको अवस्थामा पनि छ। विकास निर्माणका काम गर्नलाई कतिको सहज छ?
एकदमै हामी 20 वर्षपछि चुनियौँ। पब्लिकको एकदमै धेरै अपेक्षा छ। मैले अघि नै पनि भने, हामीले जे सपना देखेका छौँ त्यो चाहिँ तुरुन्त पुरा गर्नुपर्छ भनेर जनप्रतिनिधिहरूले जो मनोकांक्षा राखेका छन् त्यो हामी तत्कालै पुरा गर्न सक्दैनौँ। समस्या के छ भन्दाखेरि 20 वर्षदेखि जो कर्मचारी तन्त्रबाट सञ्चालन भएको यो राज्य अहिले पनि हामी त्यसलाई टोटल्ली परिवर्तन गर्न सकिरहेका छैनौँ। हामीले जुन राम्रो सपना देखेका छौँ, सुशासनको सपना देखेका छौँ, दिगो विकासको सपना देखेका छौँ, समतामूलक समन्यायिक समाजको परिकल्पना गरेका छौँ, त्यो परिकल्पनालाई पुरा गर्नका लागि पक्कै पनि चुनौती चाहिँ छ। तर बजेटकै कुरा पनि तपाईँले गर्नुभयो। अहिले पनि हामी योभन्दा गत वर्ष केही बजेटहरू आएको थियो। अहिले फेरि प्रदेश सरकार गठन भइसकेपछि फेरि हाम्रो रकमहरू बजेटहरू कम भएको छ। त्यो कम बजेटमा पनि हामीले काम गर्न त छ जसरी पनि त्यो थोरै बजेटमा भोलिन्टियरली हुन्छ या विभिन्न दात्री निकायहरू जो हाम्रो सहयोगी संस्थाहरू छन्, सहयोगी हातहरू छन्, उनीहरूसँग समन्वय गरेर र प्रदेश सरकार हाम्रो स्थानीय तहमा आएको बजेट र केन्द्र सरकारबाट हामीले स्थानीय तहमा सम्पन्न गर्न नसकिने योजनाहरू जो एकदमै ठुलो छन्, जो पञ्चवर्षीय पनि हुनसक्छ, ती योजनाहरू सफल पार्नको लागि हामीभन्दा माथिको निकाय र हाम्रा सहयोगी हातहरूबाट समन्वय गरेर सहयोग लिने काम चाहिँ गरिरहेका छौँ।
प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशमा तपाईँको यो जिल्ला रहन्छ, दैलेख जिल्ला छ। त्यसैको यो 8-20 अलिकति दैलेख जिल्लालाई अलिकति भौगोलिक रूपमा विकट भनेर चिनिन्छ।
हजुर,
अवश्य पनि त्यहाँ विकास निर्माणका कामहरू जस्तै सडक लगायतका अन्य भौतिक संरचना निर्माण गर्न पनि कठिन छ होला नि अवस्था।
एकदमै एकदमै। मेरो दैलेख जिल्ला सदरमुकामबाटै पनि सबैभन्दा टाढा 86 किलोमिटर टाढा पर्छ। विकासको दृष्टिले हामी अझ विकटमा छौँ, अझ दुर्गममा छौँ। कर्णाली राजमार्गले छोएको छ मेरो नगरपालिकालाई, तर त्यो कर्णाली राजमार्ग बाहेक सबै ठाउँ दुर्गम छ। बाटोको नाममा 2 मिटर बाटो खनिएका छन् विगतमा, ती बाटोहरू पिच बनाउन छ, ती बाटोहरूलाई मापदण्ड अनुसार अगाडि बढाउन छ। र त्यसको अलावा शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरणको क्षेत्रमा बालबालिका, दलितहरू, छाउपडी जो कुसंस्कारको रूपमा रहेको छ, त्यसबाहेक पाठेघरको समस्या भोगिरहेका जो महिलाहरू छन् ती महिलाहरूको लागि काम गर्न अझ जरुरी छ र त्यो क्षेत्रमा हामीले ध्यान पनि दिइरहेका छौँ।
अहिले तपाईँ आफ्नो नगरपालिकाको यो 8-20 नगरपालिकाको न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर,
कस्तो किसिमका मुद्दाहरू आउँछन् र कसरी समाधान गरिराख्नु भएको छ?
पक्कै पनि अहिले न्यायिक समितिको संयोजक भनेर उपप्रमुखलाई नै दिएको छ र त्यसमा आउने समस्याहरू खास गरी संविधानमा उल्लेख गरिएको जो कुराहरू छ त्यसमा मान्छेहरू सानो सानो मुद्दाहरू गर्नको लागि आफ्नो ठाउँबाट टाढा जानु नपरोस्, उनीहरूको आर्थिक भार नपरोस् र उनीहरूले आर्थिक भारको साथसाथै उनीहरूको समय पनि बचत होस् भन्नका लागि स्थानीय तहमा जो न्यायिक समिति गठन गरेको छ त्यसको निर्देशिकामा जो तयार गरेको छ त्यो एकदमै राम्रो छ। तर समस्या के छ भन्दाखेरि न्यायिक समितिमा हामीसँग अहिले पनि अपर्याप्त कर्मचारी छ। न्यायिक समिति त्यति प्राथमिकतामा परेको छैन। यो देशैभरिको कुरा हो, जहाँ सेवा सुविधा छ, जहाँ सबै कुराहरू पर्याप्त छ त्यहाँ चाहिँ समस्या छैन। तर हामी जस्तो विकट जिल्ला, त्यसमा पनि भर्खरै सुरु भएको, भर्खरै नामाकरण गरिएको नगरपालिकामा एउटा कानुनी सल्लाहकार हामी पाउन सक्दैनौँ र केन्द्र सरकारले, प्रदेश सरकारले जहिले पनि हामी तपाईँहरूलाई कर्मचारी पठाउँछौँ, कर्मचारी पठाउँछौँ भनेर ललिपप जस्तो एक हिसाबले देखाइरहेको छ, तर त्यसलाई कार्यान्वयन गर्न पनि दिएको छैन र अर्कोतिर आफूले पनि सहयोग गर्न सकेको छैन। यस्तो अवस्थामा त्यो जनताहरू, त्यहाँ बस्ने आमा बुवा सम्पूर्णको त्यो समस्याहरू सुझाउनलाई हामीलाई पक्कै पनि गाह्रो छ। र पनि हामीले आफूले सक्ने जति मौखिक रूपमा गर्नुपर्ने हो कि या लिखित रूपमा गर्नुपर्ने हो कि ती मुद्दाहरूलाई सकेसम्म आफ्नै ठाउँमा मेलमिलाप गरेर उनीहरूको सम्बन्ध नबिग्रोस् भन्नका लागि त्यसरी पहल गरेका छौँ। र यदि त्यहाँ सम्भव नहुने मुद्दा छ भने, जो हाम्रो क्राइटेरियामा नपर्ने केसहरू छ भने त्यसलाई चाहिँ जिल्ला तहमा चाहिँ पठाउने गरेका छौँ। र हाम्रो चाहना भनेको त्यो न्यायिक समितिमा आएर निष्पक्ष रूपले कोही पनि व्यक्ति, एउटा राजनीतिक गरेर आएको व्यक्तिलाई न्यायिक समितिमा राख्न कतिको उचित हुन्छ, कतिको उचित हुँदैन भन्ने बहस हुँदै गर्दा पनि हामी महिलाहरू त्यसमा निष्पक्ष भएर न्याय दिनुपर्छ। कुनै पार्टीसँग सम्बद्ध नभइकन, आफ्नो व्यक्तिगत इगो पूर्वाग्रही नराखिकन, मेरो फलानासँग भएको रिसिबियो, मेरो अर्कोसँग भएको रिसिबियो भनेर हामीले आफ्ना पहिलाका सम्पूर्ण पूर्वाग्रहीहरू त्यागेर एउटा निष्पक्ष तरिकाले न्याय दिनुपर्छ भन्ने कुरा चाहिँ म जान्दछु र त्यसरी नै हामीले सञ्चालन गरेका छौँ। तर पक्कै पनि न्यायिक समितिलाई जति कार्यान्वयन गर्नुपर्थ्यो त्यति हामीले गर्न सकेका छैनौँ। त्यो मैले भने, केन्द्र सरकार, प्रदेश सरकारले हामीलाई सहयोग गर्न पनि सकेको छैन, हामीले पनि त्यो अनुसारको पूर्वाधार तयार गर्न सकेका छैनौँ। र आउने समुदायहरू जो जनताहरू छन् जसले हामीबाट न्यायको अपेक्षा गरेको छ, त्यो व्यक्तिलाई, त्यो समूहलाई, त्यो पीडित र पीडक पक्षलाई चाहिँ हामीले न्याय दिनको लागि सक्दो भरमग्दुर प्रयास गरेका छौँ। त्यसका लागि मबाट हुने सहयोग र हामीसँग, मसँग रहने अरू दुईटा सदस्य साथीहरू, त्यसबाहेक हाम्रो नगरपालिकाको कर्मचारीहरू, अन्य व्यक्तिहरूको चाहिँ सहयोग लिएर यदि आफूले गर्छौँ र त्यो सम्भव भएन भने अरूको पनि सहयोग लिएर त्यसरी परामर्श गरेर काम अगाडि बढाइरहेका छौँ।
अहिले तपाईँले भन्नुभयो जुन धेरै स्थानीय तहका जनप्रतिनिधिहरू अथवा कतिपय स्थानीय तहमा अलिकति पढे लेखेका अथवा अध्ययन गरेका उपमेयर अथवा जनप्रतिनिधि हुनुहुन्छ भने कतिपय स्थानीय तहमा उहाँहरू नौलो अनुभव बटुलेर आउनुभएको छ र यो न्यायिक समितिको संयोजक भएर काम गर्नु पक्कै पनि एकदमै कठिन काम हो।
पक्कै पनि। हजुर
र कतिपय मैले धेरैजनासँग उपमेयरहरूसँग अथवा उपाध्यक्षज्यूहरूसँग बुझ्दाखेरि उहाँहरूले चाहिँ आफूले कानुन नपढेको हुनाले एउटा कानुनको विद्यार्थी अथवा कानुनी सल्लाहकार भइदिएको भए हामीलाई न्याय सम्पादन गर्न सजिलो हुन्छ भन्नुहुन्थ्यो।
हजुर
यही कुरा तपाईँले पनि भन्नुहुन्छ, कानुनी सल्लाहकार चाहिन्छ अथवा केन्द्र वा प्रदेश सरकारले तपाईँ देशभरिका उपाध्यक्ष उपमेयरहरूलाई एक ठाउँमा अथवा एउटा बृहत किसिमको अलिकति 15-16 दिनकै अथवा 5-6 दिनकै एउटा बृहत गोष्ठी दिन पनि सक्छ।
हजुर।
यस्तो किसिमको केन्द्र र प्रदेश सरकारको अलिकति यो विषयमा ध्यान नगएको हो।
केन्द्र र प्रदेश सरकारको ध्यान नगएको कुरा त छँदैछ, तर स्थानीय तहमा पनि यो मुद्दालाई, यो न्यायिक समितिलाई त्यति धेरै प्राथमिकता दिएको जस्तो म मान्दिनँ। पक्कै पनि तपाईँले भनिसक्नुभयो, हामी सबै जनप्रतिनिधिहरू, त्यसमा पनि प्रमुख उपप्रमुख कोही पनि कानुनको विद्यार्थी छैनौँ र भएका पनि एकदमै कम छौँ। अनि अधिकांश ठाउँमा सुन्ने गरिन्छ भन्दाखेरि उपप्रमुखहरू सक्षम हुनुहुन्न, तपाईँहरूले अध्ययन गर्नु पर्यो भन्नुभयो, तर ती प्रमुखहरू, ती अध्यक्षहरू कानुनको विद्यार्थी हो कि होइन? मैले पढे लेखेको छु तर म कानुनको विद्यार्थी होइन भने म पनि त्यसमा अनभिज्ञ छु। त्यो कुरा बुझ्न जरुरी छ। सायद यो अब महिला र पुरुष बीचको जो भिन्नता छ, त्यो पितृसत्तात्मक सोच, त्यो हिसाबले पनि त्यस्ता शब्दहरू आउँछन् होला भन्ने लाग्छ। पक्कै पनि सिप क्षमतामा विकास गर्न जरुरी छ। 10-15 दिनको गोष्ठी त एउटा ठाउँमा छ, तर त्यसको साथसाथै हामीलाई अहिले पर्याप्त मात्रामा कर्मचारी मात्रै उपलब्ध गराइदियो भने पनि हामी धेरै काम गर्न सक्छौँ। र कानुनी सल्लाहकार त समग्र नगरपालिकाको लागि, समग्र गाउँपालिकाको लागि आवश्यक छ। किन भन्दा हामी कार्यविधि बनाउँदैछौँ, नियमावली बनाउँछौँ, विभिन्न त्यो कानुनसँग सम्बन्धित कुराहरू जो त्यो नगरपालिकालाई आवश्यक पर्नेछ, निर्देशिकाहरू बनाउँछौँ। त्यति बेला कानुनी सल्लाहकार त चाहिन्छ नै। त्यो कानुनी सल्लाहकार भयो भने न्यायिक समितिलाई मात्र होइन, सम्पूर्ण नगरपालिकालाई एउटा लिखत दस्तावेज बनाएर त्यसलाई अभिलेखीकरण गर्नका लागि आवश्यक छ। त्यसको साथसाथै थप अर्को एउटा कर्मचारी जो के अरे नेपाल सरकारले नै त्यसको उपलब्धता गराएको छ नीति लेखेर, त्यो कर्मचारी भयो भने हामीलाई काम गर्न चाहिँ सजिलो हुन्छ। र सम्पूर्ण उपप्रमुख उपाध्यक्षहरूको यो क्षेत्रमा सिप क्षमता विकास गर्न आवश्यक छ भन्दै गर्दा त्यहाँ बस्ने प्रमुखहरूको पनि अध्यक्षहरूको पनि सिप क्षमता विकास गर्न जरुरी छ। किनभने कानुनको महत्त्व, अनुगमन समितिको महत्त्व र बजेट तथा योजना तर्जुमा समितिको संयोजकको हैसियतले उसको काम कर्तव्य के हो भनेर उहाँहरूले त्यति धेरै महत्त्व दिएको अवस्था चाहिँ भेटिँदैन। मेरो जिल्ला मात्र होइन, धेरै नेपालभरिका समग्र प्रमुख उपप्रमुखहरू, अध्यक्ष उपाध्यक्षहरूको बीचको यो जो आन्तरिक सम्बन्ध र समन्वय जो धेरै हुन सकेको छैन, यो हिसाबले उपप्रमुखको जो काम कर्तव्य जिम्मेवारी छ त्यो यति अथाह छ, त्यो कुराहरू कहीँ न कहीँ धेरै ठाउँमा धेरै कामहरूमा चाहिँ हस्तक्षेप गर्ने गरिएको छ। त्यसको लागि सकारात्मक सोच र त्यो उपाध्यक्षले त्यो उपप्रमुखले काम गर्दै गर्दा म पनि त्यसको एउटा अभिन्न अङ्ग हो, मैले उहाँलाई चाहिँ यो नगरपालिकाको कामलाई सहयोग गर्नको लागि, यो कामलाई निमिट्याउन पार्नको लागि मैले पनि उपप्रमुख उपाध्यक्षहरूलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता विकास गर्न चाहिँ प्रमुखहरू अध्यक्षहरूमा पनि अझ आवश्यक छ।
जसरी यो कतिपय ठाउँमा एउटै पार्टीका अथवा जनप्रतिनिधिहरूले चुनाव जित्नु भएको छ, हामीले यो आन्तरिक द्वन्द्वको कुरा गर्दाखेरि र कतिपय ठाउँमा भिन्न भिन्न पार्टीको अध्यक्ष एउटा पार्टीको, उपाध्यक्ष एउटा पार्टीको हुनुहुन्छ।
हजुर
यसरी जसरी जुन किसिमले विकास हुनुपर्ने हो यतिखेर स्थानीयहरूले आन्तरिक द्वन्द्व उपप्रमुख र प्रमुखको बिचमा अथवा जनप्रतिनिधिहरूकै बिचमा आन्तरिक द्वन्द्व हुँदा पनि विकास निर्माणले गति लिन सकेन भन्ने जुन आरोप लागिराखेको छ, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, पक्कै पनि यो सबै ठाउँमा मैले देखेको छु। हाम्रो कर्णाली प्रदेशमा पनि धेरैचोटि यसको बारेमा जस्तो वर्कसपहरू हुँदाखेरि धेरै जस्तो उपप्रमुख उपाध्यक्षहरूले मसँग भन्ने गर्नुहुन्छ, मेरो प्रमुखले मेरो अध्यक्षज्यूले यसो गर्नुभयो, यो गर्नुभयो। इभन धेरै ठाउँमा अनुगमन समितिको संयोजक प्रमुख हुनुभएको छ, जबकि त्यो निर्देशिकामा प्रष्ट लेखिसकेको छ यसको चाहिँ संयोजक उपप्रमुख उपाध्यक्ष हुन्छ भनेर। त्यसै गरी बजेट तथा योजना तर्जुमा समितिको संयोजक उपप्रमुख भनेर लेखिएको कुरालाई पनि हस्तक्षेप गरेर उहाँहरूले आफूले गर्ने गर्नुभएको छ। भलै उहाँहरूले गरे पनि त्यहाँ उपप्रमुखलाई जानकारी दिन जरुरी छ, उहाँहरूको कुराहरू सुन्न जरुरी छ। त्यो नसुन्ने अवस्था पनि धेरैको छ, उहाँहरू रुनुहुन्छ। एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति त्यही उपप्रमुख छ, त्यही प्रमुख छ, एउटै पार्टीको हुँदा पनि अझ धेरै त्यहाँ आन्तरिक द्वन्द्व मैले देखेको छु। किन भन्दा एउटा उपप्रमुख भनेर विगतको जस्तो उपाध्यक्षको महसुस चाहिँ उहाँहरूमा देखेको छु, त्यो चाहिँ होइन, कदापि पनि त्यो कुरा होइन। उहाँहरूले त्यो मानसिकता चाहिँ त्याग्न जरुरी छ।
थोरै म तपाईँको नगरपालिकाले अथवा तपाईँ उपप्रमुख एउटा महिला भएका हैसियतले तपाईँको नगरपालिकाभित्र रहेका महिला तथा बालबालिकाको क्षमता वृद्धि गर्नका लागि अथवा अहिले विभिन्न नगरपालिकाहरूले महिलाको क्षमता अभिवृद्धिका लागि सिपमूलक तालिमहरू दिइराख्नु भएको छ, तपाईँले केही कामहरू गर्नुभयो?
पक्कै पनि महिला आधा आकाश ढाक्ने हामी जहिले भनेर भन्छौँ, आधा आकाश होइन आधा धरती ढाक्ने हामी महिला छौँ। अहिले पनि महिलाप्रति हेर्ने दृष्टिकोण 18औं शताब्दीभन्दा फरक भएको छैन, 21औं शताब्दीको कुरा गर्छौँ। पक्कै पनि मेरो नगरपालिका जस्तै सम्पूर्ण नगरपालिकामा त्यस्तो व्यथिति छ भन्ने लाग्छ मलाई। किनभने विकासको नाममा खालि भौतिक पूर्वाधार मात्र, बाटो बनाएको छ, विद्यालयको भवन बनाएको छ, खानेपानी बनाएको छ, ती यावत कुराहरूलाई मात्र पहिलो प्राथमिकता छ। ती कुरा पनि महत्त्वपूर्ण हुन्, त्यो म मान्दछु। तर त्यो बाटो, त्यो विद्यालय, त्यो स्वास्थ्य चौकी, त्यो खानेपानी प्रयोग गर्ने मानिसहरूमा जबसम्म चेतना हुँदैन, त्यो सामग्री, त्यो भौतिक पूर्वाधार मेरो भन्ने चेतना जबसम्म हामी दिन सक्दैनौँ तबसम्म यो भौतिक पूर्वाधारले चाहिँ केही अर्थ राख्दैन भन्ने मलाई लाग्छ। किनभने आज बनाएको भवन भोलि बिहान छैन, आज बनाएको बाटो भोलि चाहिँ भत्केर गएको छ। यी यावत समस्याहरू छन्। भौतिक पूर्वाधार मात्रै विकास होइन, त्यो भौतिक पूर्वाधार प्रयोग गर्ने व्यक्तिलाई चाहिँ सकारात्मक सोचले भरिपूर्ण गराउन जरुरी छ। त्यसैले महिला, बालबालिका, दलित मात्र होइन, समग्र त्यो समाजमा बस्ने व्यक्तिहरूलाई विकास गर्न जरुरी छ, मानसिक रूपले विकास गर्न जरुरी छ। अहिले पनि विकासको नाममा त्यो महिलाको नाममा एउटा क्रियाकलाप बन्छ, त्यो बालबालिकाको नाममा एउटा क्रियाकलाप बन्छ, त्यो दलित, त्यो ज्येष्ठ नागरिक, त्यो अपाङ्ग भएका व्यक्तिहरूको नाममा एउटा क्रियाकलाप बन्ने गर्छ भन्दा त्यही बालबालिकाको नाममा 10वटा योजना बनाइन्छ। भवन बनाऊ, टोयलेट बनाऊ, घेरबार गर्यो, छाना मर्मत गर्यो, खाली खाली त्यो पैसा जाने एउटा चुहावट हुने ठाउँको लागि मात्र हामीले योजना बनाएका छौँ। यो चाहिँ दुर्भाग्यको कुरा हो भन्ने लाग्छ। किनभने हामीले सामाजिक विकास भन्ने कुरा समग्र रूपमा अलिक फराकिलो हिसाबले बुझ्न जरुरी छ। जो व्यक्तिहरू हिजोको दिनमा सामाजिक क्षेत्रमा काम गरेर आउनु भएको छ उहाँहरूलाई यसको बारेमा राम्रो जानकारी छ, उहाँहरूले राम्रो भिजन बनाउनु भएको छ, राम्रो योजना बनाउनु भएको छ र त्यसरी कार्यान्वयन गर्न लाग्नु भएको छ। तर जो मान्छे त्यो क्षेत्रबाट आउनु भएको छैन, राजनीति गर्नुभएको छ, दुःख गर्नुभएको छ, त्यो पक्कै पनि हो, तर विकास भन्नेको कुरा फरक हो। त्यो विकासमा चाहिँ राजनीति लाग्न हुँदैन, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। त्यसै गरी मेरो नगरपालिका, हिजोको मेरो पृष्ठभूमि पनि म महिला, बालबालिका, अन्यायको विरुद्धमा दलितहरूको लागि छाउपडीको क्षेत्रमा काम गर्दै आएको एक हिसाबले महिला भएको हुनाले हामीले यो क्षेत्रमा मेरो नगरपालिकामा अझै पनि एचआईभी एड्सको समस्या एकदमै धेरै छ। अन्य जिल्लामा चाहिँ एचआईभी एड्सको सङ्ख्या कम हुँदै गर्दा मेरो जिल्लामा हामी भर्खर टेस्टिङ अवस्थामा थियौँ र एचआईभी पोजिटिभको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्था थियो। अहिले पनि त्यस्ता केसहरू पत्ता लागेका छन्। त्यहाँ दैलेख जिल्लाभरिको लगभग 50%, 30 to 35% चाहिँ पोजिटिभ केसहरू छ। त्यो केसहरूलाई हामीले पहिलोचोटि एआरटी, जसले एआरटी लिइरहेको छ एचआईभी भएर, उनीहरूको लागि भत्ता, पोषण भत्ता भनेर नेपाल सरकारले पनि दिएको छ। तर उनीहरूसँग श्रीमान पनि छैन, कमाउने पनि छैन, आफू पनि इन्फेक्टेड छन्। मैले यो दयाको भावना देखाउन खोजेको होइन, उनीहरूको अवस्था जे छ, शारीरिक अवस्था र आर्थिक अवस्थाले जोड्न खोजेर उनीहरूले कम्तीमा त्यो औषधि जो रुखो रोटीसँग, सुक्खा रोटीसँग खाएका छन्, एउटा पानी, खाली पानीसँग चाहिँ निल्नु परेको छ, उनीहरूलाई थोरै मात्रा भए पनि पोषणयुक्त खाना चाहिँ सहयोग होस् भनेर प्रति महिना रु 400 का दरले ती पोजिटिभ केसहरूलाई दिने एउटा त्यो काम गरेका छौँ भने त्यसको साथसाथै मेरो जिल्ला, त्यसमा पनि जिल्लाभन्दा अझ पश्चिम कालीकोट अछामसँग सिमाना जोडिएको मेरो जिल्लामा मैले सोचेको योजनाहरू र त्यो अनुसार कार्यान्वयन पनि गर्दैछौँ। पाठेघरको समस्या एकदमै धेरै छ, यौन रोगको समस्या एकदमै धेरै छ। त्यसले गर्दा स्वास्थ्य क्षेत्रलाई अझ राम्रो बनाउनका लागि जस्तो गाउँघर खोप क्लिनिक हामी सञ्चालन गर्छौँ, त्यसै गरी महिला स्वास्थ्य क्लिनिक हामी सञ्चालन गर्दैछौँ। त्यसमा धेरै बजेट पनि चाहिँदैन। खास गरी उनीहरूलाई, स्वास्थ्य कर्मीहरूलाई भिआइए टेस्ट जो पाठेघरको क्यान्सरको कुराहरू छ, त्यसै गरी यो युटेरस प्रोल्याप्सको कुराहरू छ, त्यसको बारेमा तालिम दिएर उनीहरू जब त्यो खोपहरू सञ्चालन गर्न जान्छन्, जब उनीहरू भिटामिन त्यो खोपहरू लगाउने र अन्य कार्यक्रमहरू गर्न जान्छन् गाउँघर क्लिनिकहरूमा, त्यति बेला त्यो महिलाहरू, त्यही आमा बोके, त्यही बच्चा बोकेर आउने आमाहरूको पाठेघरको स्क्रिनिङ गरेर उनीहरूको के छ समस्या त्यो पत्ता लगाउने, त्यो रेगुलर अनगोइङ प्रोग्राम होस् भनेर र उनीहरूको पाठेघरको अवस्था हेरेर उनीहरूलाई रिङ पेसरी राख्नुपर्नेछ या फर्दर ट्रिटमेन्टका लागि पठाउनु पर्नेछ, एसटिआईको प्रब्लम मतलब यौन रोगको समस्या छ भने पनि उनीहरूलाई तुरन्त ट्रिटमेन्ट गर्न सकिने कुराहरूको लागि हामीले त्यो गरेका छौँ र त्यो मैले अब हामी तुरन्त पहल गर्दैछौँ। त्यसको साथसाथै हामी विकट जिल्ला त छौँ नै, तर निरक्षरता पनि व्याप्त छ मेरो नगरपालिकामा। अहिले पनि मेरो नगरपालिकामा अधिकांश जो काठमाडौँ सहर जस्तै त्यहाँ पनि मानसिक रोगी एकदमै धेरै बढिरहेका छन्। हामी यो मानसिक रोगलाई चाहिँ त्यति प्राथमिकता चाहिँ दिँदैनौँ, किनभने यो देवी देवता लागेको भनेर सुन चढाउँछन्। हेर्नुहोस् तपाईँ, हामी कति धेरै पीडामा छौँ, जसले यसको बारेमा बुझेको छ। सुन चढाउँछौँ, कालो बोका चढाउँछौँ, अन्नपातहरू सारा लगाउँछौँ, तर पनि सन्चो हुँदैन। यदि देवी देवताको हामी भक्त हौँ र देवी देवता हाम्रो रक्षक हुन् भने त उहाँहरूले हाम्रो नराम्रो चाहनुहुन्न नि। तर पनि हामी गलत उपचार गरिरहेका छौँ। एकातिर पैसा सकिएको छ, अर्कोतिर मान्छे पनि बस्न सकेको छैन। तसर्थ साइकोसोसियल काउन्सिलिङ सेन्टर, मनोसामाजिक परामर्श केन्द्र स्थापना गर्दैछौँ। त्यसले गर्दाखेरि मेरो एकजना सर हुनुहुन्छ, त्यसमा एकदमै धेरै सहयोग गर्ने रामहरि अधिकारी, उहाँ सरले एकदमै धेरै यो समन्वय गरिदिएर त्यो ट्रेनिङ उपलब्ध गराइदिने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। त्यो साइकोसोसियल काउन्सिलिङ सेन्टर चाहिँ म स्थापना गर्न चाहन्छु। हामीले यसका लागि निर्णय पनि गरिसकेका छौँ र बजेट पनि छुट्याइसकेका छौँ, किनभने मनोसामाजिक समस्या हामीले बुझ्न सकेका छैनौँ। आत्महत्या गरिरहेका छन्, घरमा श्रीमान चाहिँ मानसिक समस्याले ग्रसित छ भने जुनसुकै हालतमा पनि त्यो महिलाले सेक्रिफाइस गरेर उसैसँग जीवन बिताउनु परेको छ भने एउटा महिला थोरै पनि मानसिक समस्या भयो भने उसलाई माइत लगेर राखिन्छ, घरबाट निकालिन्छ, यसको चरित्रमाथि दाग लगाइन्छ। यो समस्यालाई सही रूपमा ट्रिट गर्नका लागि यो एउटा महत्त्वपूर्ण काम गरेका छौँ भने चाहिँ त्यसको साथसाथै आय आर्जन, अब महिलाहरू चाहिँ आर्थिक हिसाबले बलियो हुनुपर्छ भन्ने मान्यता चाहिँ मेरो छ र म लगायत हाम्रो साथीहरूको पनि भएको हुनाले हामीले गत साल चाहिँ आय आर्जनकै लागि मात्रै भनेर पनि स्विङ टेलरिङ, सिलाइ कटाइ, उनीहरूले जे गर्न सक्छन्। एउटा निरक्षर महिला जो एकदम एक्टिभ छ, ऊ चाहिँ कृषिमा दक्ष छ भने उसलाई कृषि पेसा अपनाउनका लागि सहयोग गरौँ। अलिअलि पढेको महिला 15-16 वर्षको, 20-22 वर्षको छ, उसले चाहिँ स्विङ टेलरिङ गर्न सक्छ भने त्यतातिर लगाउँ। उसको सिप क्षमता के छ र उसले म यो काम गर्न सक्छु भनेर त्यो कामलाई माया गरेर आउँछ भने हामी त्यो क्षेत्रमा सहयोग गर्न चाहन्छौँ। र विगतमा पनि हामीले लगभग धेरै वडाहरूमा, मेरो नगरपालिकाको 9वटा वडामध्ये 2-3वटा वडा मात्र छुट्यो होला, एउटा वडा मात्रै सायद छुट्यो, त्यसबाहेकका अरू सबै वडाको महिलाहरूलाई हामीले यो सिलाइ कटाई तालिमहरू दियौँ। त्यसको साथसाथै यो सिरकहरू बनाउने मेसिनमा चाहिँ रुई त्यो कपडाहरू पेलेर त्यो बनाउने कुराहरूतिर हामी लाग्यौँ र त्यसलाई अब अलिकता संस्थागत गर्न आवश्यक छ। किनभने हिजो तालिम दियो, 6 महिना भनेको तालिम 2 महिनामा सकायो, 6 महिनाको बिल बनायो, खर्च बनायो, त्यो प्रवृत्ति अहिले पनि धेरै छ। तर अहिले हामी त्यहाँ छौँ, हामी त्यहाँ हुनुको अर्थ त्यहाँ चाहिँ भ्रष्टाचार नहोस् भन्ने हो। त्यो भ्रष्टाचार न्यूनीकरण गर्नका लागि मसँग मेरो सहयात्रीहरू हुन जरुरी छ। म एकातिर भ्रष्टाचार न्यूनीकरणको कुरा गरिरहेको छु भने चाहिँ अर्कोतिर अर्को मेरो सहयात्रीले होइन यो ठिक छ भनेर भन्दै गर्दा त्यो भ्रष्टाचार न्यूनीकरण हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो काम गर्नका लागि र त्यो महिलाहरूले जसले हिजोको दिनमा सिप सिकेको छ उनीहरूलाई संस्थागत विकास गर्नका लागि हामीले अहिले पनि हिजोको दिनमै तालिम लिएका महिलाहरूलाई एउटा ट्रेनिङ सेन्टरको रूपमा हामी विकास गर्दैछौँ र कम्तीमा अहिले एउटा पेटीकोट सिलाउने, एउटा ब्लाउज मात्रै सिलाउने कामको उनीहरूले सुरुवात गरे भने त्यसलाई चाहिँ संस्थागत रूपमा अगाडि लिएर उनीहरू 10 बजीदेखि 4 बजीसम्म बस्छन् कि कहिले कति समय बस्छन्, उनीहरूको टाइम टेबल मिलाएर एउटा फन्ड पनि स्थापना गर्ने र त्यसरी चाहिँ अगाडि बढाउन हिजोदेखि लागिरहेका छौँ र अझ पनि लाग्छौँ।
त्यसै गरी यो जुन हामी 8-20 नगरपालिकाको कुरा गरिरहेका छौँ, यो प्राकृतिक रूपले अथवा सुसम्पन्न छ, प्राकृतिक सम्पदाहरू धेरै छन्, पर्यटकीय गन्तव्य पनि बनाउन सकिन्छ। के छ पर्यटनतर्फ के गरिराख्नु भएको छ?
हजुर, एकदमै एकदमै मेरो 8-20 नगरपालिका राराको प्रवेशद्वार हो। अहिले पनि हामीसँग त्यहाँ पर्याप्त मात्रामा होटल छैनन्। त्यहाँ कर्णाली शान्त भएर बगिरहेको छ, त्यहाँ यति रसिलो सुन्तलाहरू फल्छ, त्यहाँ स्याउ फल्छ, त्यहाँ ओखर फल्छ, त्यहाँ कागती फल्छ, त्यहाँ जो मौसमीहरू फल्छ, त्यहाँ अदुवा राम्रो हुन्छ। यी यति धेरै पर्याप्त जो खानी छ मेरो क्षेत्रमा, बालुवा त्यस्तै छ, ढुङ्गाहरू त्यस्तो राम्रो छ, त्यसलाई चाहिँ हामी बेचेर अर्थोपार्जन गर्न चाहिँ सक्छौँ, पर्यटन पनि भित्र्याउन सक्छौँ। त्यसैले हामीले होमस्टेको एउटा अवधारणालाई अगाडि बढाउन चाहिरहेका छौँ यति बेला। र अर्को राफ्टिङको एकदमै धेरै सम्भावना छ। यो दुइटै कुराहरूलाई बढाउनुका साथसाथै एकदमै समतल एरियादेखि लिएर पहाड पनि छ मेरो नगरपालिकामा। त्यहाँ होमस्टेको काम चाहिँ एकदमै राम्रो हुनसक्छ भन्ने लाग्छ, किनभने हामीले अन्य ठाउँमा गरेको देख्दा व्यावसायिक खेती प्रणाली चाहिँ हामीले सुरुवात गर्न जरुरी छ र अर्ग्यानिक छ त्यहाँ। अहिले पनि एक दुईवटा वडा बाहेक अरू सबै वडामा हामी अर्ग्यानिक खेती नै पाउँछौँ। त्यहाँ रहेका होटलहरूलाई अलि राम्रो त्यसलाई शुद्ध तिनीहरूको चाहिँ सिप क्षमता विकास गरेर तिनीहरूको अपग्रेड, त्यो होटलहरूलाई चाहिँ अपग्रेड गरेर अलि सुविधा सम्पन्न होटलहरू बनाउन सक्यौँ भने हामी थुप्रो पर्यटकहरू भित्राउन सक्छौँ र त्यहाँ एउटा राराको नमुना पनि बनाउन सक्छौँ र त्यहाँ नजिकै आउने पर्यटकहरूलाई राम्रो बसाइ, त्यहाँको स्थानीय खानाहरू खुवाएर यहाँको खानाको स्वादको बारेमा जानकारी गराएर त्यहाँको धार्मिक, सांस्कृतिक र आर्थिक हिसाबले जो कृषिको कुराहरू छ त्यसलाई जोड दिएर चाहिँ त्यो नगरपालिकालाई सम्पन्न बनाउन सक्छौँ र हामी त्यतातिर लागिरहेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब आगामी 3 वर्षमा तपाईँको नगरपालिकाले के के कुरालाई प्राथमिकतामा राखेको छ, थोरै यस विषयमा?
एकदमै नीति तथा कार्यक्रम सबै ठाउँमा राम्रो छ। त्यो नीति तथा कार्यक्रमलाई मात्र फलो गऱ्यौँ भने हामी धेरै राम्रो उपलब्धि गर्न सक्छौँ भन्ने लाग्छ। 3 वर्षको अवधि फेरि अर्को हिजोको दिनमा त केन्द्रमा जान्थे नेताहरू चुनाव जितेर हाम्रो कुरा सुन्दैनथे भन्ने कुरा हुन्थ्यो, तर अहिले त्यो हामी छुट पाउँदैनौँ, किनभने अबको 3 वर्ष हामीले राम्रो काम गरेनौँ भने भोलिको दिनमा हामी त्यो जनताको अगाडि के मुख लिएर जाने। त्यसैले हामी आफैलाई पनि लाजमर्दो कुरा हुन्छ र हामी राजनीति नगरे पनि हुन्छ भन्ने लाग्छ। यदि हामी सच्चा देशभक्त या त्यहाँको नेता हौँ भन्ने लाग्छ भने हिजोको दिनमा जे प्रवृत्ति थियो त्यो प्रवृत्ति अझ धेरै सलमलाइरहेको छ। कार्यकर्ता पाल्ने कुराहरू, योजनाको नाममा पैसाहरू मात्रै भजाउने कुराहरू भइरहेको छ। त्यसको साथसाथै विकासको नाममा एउटा डोजर खन्ने मात्रै विकास हो भन्ने जो बुझाइ भएको छ त्यसलाई त्याग्न जरुरी छ। त्यहाँ पारदर्शिता हुन जरुरी छ। जब पारदर्शिताको पाठ अबको 3 वर्षमा हामीले पढायौँ भने अब आउने पिँढीले त्यो कुरा सिक्छ कि गएको पिँढीले, मेरो अभिभावकले, पहिलो जननिर्वाचित जनप्रतिनिधिहरूले यो क्षेत्रमा यो राम्रो काम गरेका थिए, यो क्षेत्रमा यो राम्रो काम गरेका थिए भन्ने चाहिँ हामीले एउटा इतिहास कायम गर्नका लागि ती साना साना कुराहरू, ठुलो पहाडै फोड्नु पर्दैन परिवर्तन ल्याउनका लागि, ती साना साना जहाँ कमी कमजोरी छन् त्यो कमी कमजोरीहरू सच्चाएर मैले गलत गरिनँ भने त्यो सबैजनाले, मैले आफ्नो ठाउँमा गलत गरिनँ भने अर्कोजनाले पनि आफ्नो ठाउँमा गलत गरेन भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। र अझै पनि महिलाहरूप्रति हेर्ने दृष्टिकोण, महिनावारीलाई हेर्ने दृष्टिकोण, पाठेघर खसेका महिलाहरूलाई हेर्ने दृष्टिकोण, बालबालिकालाई हेर्ने दृष्टिकोण, लैङ्गिक विभेदमा परेका महिलाहरूलाई हेर्ने दृष्टिकोण, जातीय विभेदमा परेका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण यथावत नै छ। त्यो दृष्टिकोणलाई परिवर्तन गरौँ पहिला, त्यो सामाजिक विकास गर्न सक्यौँ भने मात्रै त्यसपछि भौतिक विकासलाई चाहिँ प्राथमिकता दिउँ र स्वास्थ्य शिक्षाको कुरा मैले अघि नै पनि जोडेँ। स्वास्थ्य त्यति नै महत्त्वपूर्ण छ, त्यसको साथसाथै कृषि महत्त्वपूर्ण छ र शिक्षा पनि महत्त्वपूर्ण छ। हामीले शिक्षा र स्वास्थ्यको गुरु योजना बनाइसकेका छौँ। सबैले आफ्नो मनलाई चाहिँ साँची राखेर त्यो गुरु योजना कार्यान्वयन गर्यौँ भने अबको 3 वर्षपछि धेरै नभए पनि 5वटा राम्रो काम गरौँ, त्यो चाहिँ उदाहरणीय काम गरौँ भन्ने म चाहन्छु। र यो मेरो नगरपालिकाको मात्र होइन, समग्र नगरपालिकाले, त्यहाँ निर्वाचन भएका जनप्रतिनिधिहरूले, त्यो ठाउँमा बस्ने जनताहरूले त्यही आशा गरेका छन् आफ्ना जनप्रतिनिधिहरूबाट। एकअर्काको सहयोगी बनौँ, चाहे त्यो प्रमुख उपप्रमुख हो, चाहे वडाध्यक्ष र वडा सदस्यहरू हुन्, चाहे वडाध्यक्ष र प्रमुख या वडाध्यक्ष र उपप्रमुख हुन्, हामी एकअर्काको सहयोगी हौँ। अबको 3 वर्षमा चाहिँ हामीले राम्रो परिणाम ल्याउनका लागि हामी आफै सक्षम हुन जरुरी छ। सक्षम हुनुको मतलब सामाजिक रूपले र मानसिक रूपले सक्षम हुन जरुरी छ। एकले गरेको काम अर्कोले स्वीकार्न जरुरी छ। हामी बहुमतको नाममा विभिन्न यस्ता जो आवश्यक होइनन् ती कुराहरूलाई चाहिँ दम्भ देखाएर विकासको नाममा, आफ्नो कार्यकर्ता पाल्ने नाममा अगाडि बढ्यौँ भने केही हुनेवाला छैन। किनभने विगतमा मेरै नगरपालिकामा कति धेरै पत्रिकामा आयो, साना साना कामहरूमा पनि यति धेरै भ्रष्टाचार भएको छ। त्यसको वकालत गर्दै गर्दा मैले त्यसको बारेमा वकालत गर्दै गर्दा मेरा साथीहरूबाट मैले कतिको सहयोग पाएँ त? केही साथीहरूले सहयोग गरेका छन्, त्यसमा पनि केही महत्त्वपूर्ण व्यक्तिहरूले अब ठिकै छ यसलाई अगाडि बढाउँ भन्ने कुराहरू गरिरहेका छन्। यसले गर्दा हामीले जो भ्रष्टाचार, शून्य भ्रष्टाचारको एउटा A4 साइजको पेपरमा लेखेर अफिसमा चप्काउँदैमा चाहिँ भ्रष्टाचार शून्य हुँदैन, त्यो व्यवहार त गर्न जरुरी छ। त्यसैले आफ्नो मनलाई परिवर्तन गरौँ, मानसिकतालाई परिवर्तन गरौँ र समग्र सामाजिक विकास, आर्थिक विकास, समन्यायिक समाज निर्माण गर्नका लागि हामी एकअर्काको सहयोगी हुन जरुरी छ। र अबको 3 वर्षमा आठबीस नगरपालिकामा धेरै नभए पनि केही न केही जस्तो वायु प्रदूषणका कुराहरू छन्, त्यसलाई न्यूनीकरण गर्नका लागि, महिला सशक्तिकरण गर्नको लागि, उनीहरूको सिप क्षमता विकास गर्नको लागि बालबालिकाको क्षेत्रमा लगानी गर्यौँ भने भोलि चाहिँ राम्रो प्रतिफल आउनेछ भन्ने कुराहरू गर्नका लागि म कटिबद्ध छु र लागि परेको छु र अहिले पनि लागि परेको छौँ र केही मात्रामा परिवर्तन चाहिँ आएको छ। तर हामीले जति सपना देखेका थियौँ, मेरो पब्लिकले, मेरो जनताहरूले, मेरो अभिभावकहरूले मबाट जति आशा गर्नुभएको थियो मैले त्यति गर्न सकिरहेको छैन। अझ 3 वर्ष बाँकी छ। यो सहयोग, यो राम्रो काम गर्नका लागि तपाईँहरू सम्पूर्णको सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आठबीस नगरपालिकालाई समृद्ध बनाउने आफ्ना योजना र नगरको विकासका लागि जनप्रतिनिधिहरू बीचको समन्वयका विषयमा पनि प्रकाश पारिदिनु भयो। तपाईँलाई धन्यवाद।
धन्यवाद। मेरो आवाजलाई यहाँ ल्याएर तपाईँले जो कुराहरू सोधिदिनु भयो, यो समग्र नगरपालिकाको, नेपालभरिमै रहेका गाउँपालिका नगरपालिकाको अवस्था हो भन्ने लाग्छ। यसलाई सकारात्मक रूपले सबैले बुझिदिनु होला र आफ्नो ठाउँ बनाउनका लागि अब राजनीतिक यात्रामा हामी हिँडिसकेका छौँ, अब पनि राम्रो गरेर फेरि राजनीतिमा अगाडि बढ्नको लागि मैले भनेका कुरालाई चाहिँ गलत तरिकाले नबुझिकन सकारात्मक रूपले तपाईँहरू सम्पूर्णले बुझेर कार्यान्वयन गरिदिनु भयो भने, मैले पनि कार्यान्वयन गर्न सकेँ भने तपाईँ हामी सबैजना सफल हुन्छौँ। धन्यवाद, नमस्कार।
दर्शकबिन, आज हामीले दैलेखको आठबीस नगरपालिकाका उपप्रमुख दिपा बोहराज्यूसँग समग्र आठबीस नगरपालिकाको विकास निर्माणका गतिविधि र विकास निर्माणका कामहरू सञ्चालन गर्दा आइपर्ने समस्या लगायत महिला सशक्तिकरण, शिक्षा, स्वास्थ्य, सडक लगायत विविध विषयमा कुराकानी गर्यौं। आजलाई कार्यक्रम विकासका कुराको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।